नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। दर्शकवृन्द, यसपटक भने तपाईँहरू समक्ष प्रत्यक्ष प्रसारणमा एउटा अपडेट लिएर अघि आइसकेका छौँ भने सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीद्वारा जारी गरिएको अधिसूचना अनुसार अबका 24 घण्टामा सिक्किमको गान्तोक र ग्यालसिङ डिस्ट्रिक्टमा अबका 24 घण्टामा, आउँदो 24 घण्टामा भारी वर्षा हुने सम्भावना देखिएको छ। हजुर दर्शकवृन्द, यही अपडेट दिन तपाईँहरू समक्ष एसके लाइभको यस प्रत्यक्ष प्रसारण मार्फत जोडिसकेको छु। र दर्शकवृन्द, तपाईँहरूलाई बताइदिउँ, विगत दिनहरूमा पनि हामीले देख्दै आएका हौँ, केही दिन अघि मात्र र आज हिजोको कुरा गर्नु हो भने पनि धेरै मात्रा सिक्किमको विविध स्थानहरूमा भल पहिरो जानुका साथै विविध बाटोहरू, विभिन्न बाटोहरू अवरुद्ध, सिक्किमको विभिन्न क्षेत्रको बाटोहरू पनि अवरुद्ध बनेको छ। त्यसले गर्दा मानिसहरूमा एउटा त्रास पनि छाएको छ, साथसाथै मानिसहरूले धेरै समस्याहरू भोग्नु परिरहेको छ। साथै बाटो अवरुद्धको कारणले गर्दाखेरि यात्रीगणमा पनि धेरै समस्याहरू देखियो। बाटोहरू डाइभर्ट गरेर जाने विषयहरूमाथि यात्रीगणको समस्याहरू पनि देखिएको छ, किनभने बाटो बन्द भएपछि गाडीको जामको समस्या लाग्छ, ती जाम भोग्न यात्रीगणलाई धेरै समस्या हुन जान्छ। र पर्यटकहरूको यस सिक्किमको यो अन्तिम महिना मानिन्छ है, पर्यटकहरूको जुन एउटा आगमन छ यो अन्तिम महिना मानिए तापनि कतिपय पर्यटकहरूले भने यस अहिले घडी सिक्किमको यस जामको, सिक्किममा जुन प्रकारले भल पहिरो आएर बाटोहरू चुँडिएर गएको छ, बाटोहरू अवरुद्ध बनेको छ, माथिबाट ढुङ्गाहरू पल्टेर आउने, माटोहरू पल्टेर आउने जुन समस्याहरू छ, ती समस्याहरू कतिपय पर्यटकहरूले भने अहिले घडी पनि भोगिरहेका छन्। र यस्तै सिक्किममा जुन प्रकारले भारी वर्षा हुन्छ, जब सिक्किममा भारी वर्षा हुन्छ तब टिस्टा नदी किनारमा बस्ने मानिसहरूमा पनि धेरै त्रास छाएर जान्छ, किनभने माथि सिक्किममा भारी वर्षा हुनु भनेको नदी बढ्नु हो, नदी बढेर आउँछ। र केही दिन अघि मात्र पनि हामीले हेरेका थियौँ, टिस्टाको नदी बढेर टिस्टावासीहरूको त्यो सडकको मार्गहरूमा पनि टिस्टाको त्यो नदीको पानी टिस्टाको बाटोहरूमा कुदिरहेको थियो। र टिस्टावासीमा जुन टिस्टावासीको टिस्टाको नदीको जुन किनारमा बस्ने मानिसहरू छन्, ती मानिसहरूलाई पनि धेरै समस्याहरू हुन्छ, धेरै त्रासहरू भएका हुन्छन् सिक्किममा भारी वर्षा हुनुले गर्दा। र सिक्किममा जुन प्रकारले अहिले घडी भने सिक्किममा सिक्किम स्टेट डिजास्टर म्यानेजमेन्ट अथोरिटीद्वारा जुन प्रकारले जारी गरिएको अधिसूचना छ, त्यो अधिसूचना भने अहिले घडी सिक्किमका मानिसहरूमा भने जति पनि गान्तोक डिस्ट्रिक्ट अनि ग्यालसिङ डिस्ट्रिक्टका मानिसहरू छन्, ती मानिसहरू भने अहिले घडी सचेत बस्नुपर्ने देखिएको छ, किनभने अबका 24 घण्टामा सिक्किममा फेरि भारी वर्षा हुने सम्भावना देखिएको छ। यसले यतिका दिनसम्म हामीले देख्दै आएका थियौँ, सिक्किममा विविध क्षेत्रहरूमा भल पहिरोहरू गइरहेको थियो, बाटोहरू अवरुद्ध बनिरहेको थियो। अब फेरि 24 घण्टा भारी वर्षा देखिएको छ। अब फेरि अझ भल पहिरो र बाटोहरू अवरुद्ध बन्ने, सिक्किमका बाटोहरू अवरुद्ध बन्ने सम्भावनाहरू देखिरहेका छौँ। यदि सिक्किममा 24 घण्टाभित्रमा ठुलो पानी परे सिक्किममा फेरि बाटोहरू अवरुद्ध बन्न सक्छ, भल पहिरोहरू अधिक मात्रामा जान सक्छ भन्ने सम्भावनाहरू पनि रहेको छ। त्यसै गरी 4 अक्टोबर 2023मा जुन प्रकारले टिस्टा नदीमा बाढी आयो, त्यस बाढीपछि भने धेरैवटा क्षेत्रहरू एकदमै कमजोर अवस्थामा रहेको छ। अहिलेभरि सानो पानी आउँदा नै त्यहाँ पहिरो जाने, त्यो जुन रिपेयर गरेको वालहरू झर्ने अवस्थाहरू पनि देखिएको छ। र त्यसले गर्दाखेरि जति पनि टिस्टा नदीको किनारमा बस्ने मानिसहरू हुनुहुन्छ, ती मानिसहरू पनि एकदमै यस हाम्रो अपडेट मार्फत उहाँहरूलाई पनि भन्न चाहन्छु, एकदमै सचेत बस्नुहोस्, किनभने अबको 24 घण्टामा सिक्किमको गान्तोक अनि ग्यालसिङ डिस्ट्रिक्टमा भारी वर्षाको सम्भावना रहेको छ। हवस् त दर्शकवृन्द, यस्तै विभिन्न खबरहरू लिएर तपाईँहरू समक्ष पुनः उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।
Life is good, damn cool.
चार, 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 जता हेर उता नै छ चार। चार डिजिटमा अब प्रथम पुरस्कार।
Nagaland State Dear 500 bi-monthly lottery, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड, मात्र चार डिजिटमा। टिकट 500 रुपियाँ। ड्र 25 मई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट।
Hi guys, Tony Perry here from Windmill Lane Recording Studios in Dublin. I'm super excited to be visiting with you in Medhavi Skills University to launch its Media and Entertainment School. We'll be launching a new program. It's one of a kind, It's a world-class audio program. It's in conjunction with MSU, Windmill Lane, with B4M and NHQ. This is going to be a fantastic program and look forward to seeing you all on the MSU campus.
के तपाईँ जीएनएम अथवा बीएससी नर्सिङ गर्ने सोच्नुहुँदैछ? त्यसो भए चम्पासरी सिसाबारी स्थित अदान इन्स्टिट्युट अफ नर्सिङ एन्ड साइन्समा आउनुहोस्, जहाँ तपाईँले 3 वर्षमा जीएनएम र 4 वर्षमा 100% प्लेसमेन्टको साथमा बीएससी नर्सिङ गर्न सक्नुहुनेछ। डब्लुबिएनसी र डब्लुबियुएचएसद्वारा मान्यता प्राप्त अदान इन्स्टिट्युटले उत्कृष्ट सुविधा र स्रोतहरू प्रदान गर्दैछ, जस्तै bank loan, easy installment, scholarship इत्यादि। टाढाबाट आउनुहुँदैछ भने पनि चिन्ता नलिनुहोस्, यहाँ तपाईँले हस्टेल फेसिलिटिज पनि पाउन सक्नुहुनेछ। एडमिसनको निमित्त सम्पर्क गर्नुहोस् 8016235569।